दिनलाई
तर तपाईँहरू बिचमा प्रेम झन् गाढा रहेछ भन्ने कुरो मैले देखिरहेको छु कि घाँटीमा देखिरहेको छु लभ बाईट।
लु कसरी त्यो भन्नु ए होला सर, अलिअलि आउँछ त्यो हुन्छ हामी श्रीमान श्रीमतीमा होइन, त्यो हुन्छ होइन। अब होइन, अब सर तपाईँ पत्रकार होइन, तपाईँले के पनि गर्नु पऱ्यो भनेदेखि यसलाई चाहिँ नकाटिकन हालिदिनु होला होइन, यो यसलाई चाहिँ नि अब तपाईँ होइन रमाइलो पनि हो तपाईँले।
ए अलिकति रमाइलो त छ, प्रेम भनेको गाढा हुनुपर्छ।
अब आजकै दिन होइन, हिजोकै दिन र धेरैजना हाम्रो तपाईँकै समकालीन साथीहरू सहकर्मीहरूले बिहा गर्नुभएको छ। अब उनीहरूको पनि लभ बाईट हेर्दै हिँड्नुहोस् सर, के त बिहा हेर्दै कसको कहाँ के छ
दर्शकले मलाई कति गाली गर्नुहुन्छ होला भिडियोमा।
होइन, रमाइलो पनि हो सर, यो जसमा रमाइलो
पुजा म्याम, जस्तो अब तपाईँलाई चाहिँ होइन उहाँले प्रेम प्रस्ताव राख्ने बेलामा नि आजभन्दा 5 वर्ष पहिला खास विनय सरलाई चाहिँ त्यस्तो के देख्नु भएको थियो कि एकै वचनमा तपाईँले ओके भनेर विवाह पनि भइहाल्यो? आज यत्रो हेर्नु त 5 वर्ष बितिसक्यो, मान्छेले कतिले होइन विनय र पूजाको छुट छ है, उनीहरूको दिगो हुँदैन है भन्ने त्यो चर्चा भनौँ न, कतिपयले त्यो टाइपका कुतर्कहरू पनि गरेका हामीले सुनेका थियौँ क्या।
हो हो हो।
आज हेर्नु त ख्याल गर्दा गर्दै 5 वर्ष पुगेछ,
5 वर्ष पुरा भइसक्यो।
त्यो बेलाको समय पनि त्यस्तै थियो, किनकि अब सँगै बस्ने नि, सँगै चाहिँ हामी एउटै घरमा छौँ। अब परिवार आफन्त इष्टमित्रहरू मेरो त डबलै फरक, डबल भन्दा नि 1-2 वर्ष बढी फरक।
कति वर्ष फरक दाइ उमेर?
हामी ठ्याक्कै म 25 वर्ष फरक हो, 23-24 वर्ष, 25 वर्ष फरक हो।
25 वर्ष फरक।
किनकि ऊ भर्खर 24 वर्ष भयो नि,
25 वर्ष फरक है तपाईँहरू दुईजना।
म 25 भएँ।
ऊ 25 भयो नि, म लगभग 50
अहिलेको समयअनुसार जेनजी नै हुनुहुन्छ उहाँ त्यसो भए।
जेन्जी हो नि। यार यो उमेरमा आएर पो बल्ल बेहुली भयो नि त यिनी होइन, भनेपछि त मैले त बिहा गर्ने ढिला गरेँ क्या हो, यिनलाई बेहुलीको रूपमा साध्यै सुहाउँदो रहेछ भने जस्तो लाग्यो, रमाइलो लाग्यो मलाई।
ए
यो पुजा खुसी थिइन्, म खुसी भएपछि मलाई खुसी लाग्छ। अनि त्यही भएर चाहिँ नि एउटा एकपटक गर्नुपर्ने बिहा भन्थ्यो नि त मान्छेहरूले, यिनीहरूको बिहा नै हुँदैन। बिहा गर्नुभन्दा अगाडि पनि हामीले साइत खोज्या
तपाईँहरूको त त्यतिखेर धेरै विवादै विवाह थियो, उहाँ तपाईँहरू दुईजनाको विवाह नै हुँदैन भन्ने चर्चा पनि आयो होइन, पछि विवाह भयो, बिहे पश्चात पनि तपाईँहरू आमा बुवा बन्न सक्दैन भने एक प्रकारको जमात पनि हामीले देखाएका थियौँ।
हो।
पछि अन्तर्वार्तामा तपाईँहरूले भन्नुभएको थियो होइन त्यो गलत हो भन्ने कुरा आइसक्यो, यतिखेर छोरी नानी पनि यति ठुली भइसक्नु भएको छ होइन। अहिले पनि तपाईँलाई लाग्छ कि ती कुराहरू सम्झिँदा कहिलेकाहीँ दुःख लाग्छ? आफ्नै साथीभाइहरूले त्यसो भन्छन्, खुट्टै तान्न खोज्छन् आफ्नै साथीभाइ मित्र नजिकै मान्छे, फेरि टाढोको होइन कि
होइन, समाजै त्यस्तै छ त। अब बिहा गरेको 2 वर्ष 3 वर्ष पुग्न लागिसक्यो, 2.5 वर्षसम्म चाहिँ नि अब बच्चै हुँदैन, सुरसारै हुँदैन भन्ने खालको एक तरिकाको त्यो फोकस त्यतैतिर गर्ने व्यक्तिहरूले पनि त्यो चिजहरू खोज्नु अथवा किन भएन भन्नु, त्यो पनि एउटा स्वाभाविक कुरा हो।
आइसकेको थियो कुरो।
अब उमेर यसको र मेरो, अब पूजाको र मेरो त डबलै फरक, डबल भन्दा नि 1-2 वर्ष बढी फरक।
कति वर्ष फरक दाइ उमेर?
हामी ठ्याक्कै म 25 वर्ष फरक हो, 23-24 वर्ष, 25 वर्ष फरक हो।
25 वर्ष फरक।
किनकि ऊ भर्खर 24 वर्ष भयो नि,
25 वर्ष फरक है तपाईँहरू दुईजना।
म 25 भएँ।
ऊ 25 भयो नि, म लगभग 50।
अहिलेको समयअनुसार जेनजी नै हुनुहुन्छ उहाँ त्यसो भए।
जेन्जी हो नि,
28 वर्षभन्दा
जेन्जी ऊ भर्खर 25मा टेकेकी मान्छे जेन्जी हो होइन। त्यो भएर चाहिँ जेन्जी भन्ने त्यो बेला थिएन होइन, टिन एज भन्थे के के भन्थे, अहिले कहाँ कहाँ परिवर्तन भयो। अनि मलाई चाहिँ खुसी लाग्थ्यो, ऊ अब भनौँ अब बच्चा पाउँदैन रे, अब बिहा नै हुँदैन भन्थे। अब अहिले के भन्न थालेका छन् भने त्यो बेलामा हामी सँगै हिँड्थ्यौँ, यिनीहरू सँगै बसेका हुन्, बिहा गर्दैनन्। त्यो बेला हामी बिहा गर्ने साइत खोज्दै थियौँ। जेठमा जेठो छोरोको बिहा गर्नु हुँदैन अरे, चैतमा के बिहाको लगनै छैन होइन, चैत वैशाखमा अब हुँदैन। अनि के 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 भयो पछिबाट बिहा गर्ने बिहा गर्ने बिहा सँगै चाहिँ नि घरमै सँगै थियौँ हामी, बिहा गर्ने मैले मागेर ल्याइसकेको थिएँ पूजालाई होइन, उता गएर। अनि भइसकेपछि पछि बिचमा म अलिकति बिरामी भइदिएँ, फेरि मेरो के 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 कता कता कसले भएका नभएका लफडा निकालिदिएँ। त्यसपछिबाट बिहा गर्ने भनेर 21 गते बिहा गर्ने कि कति कति हामीले तोकेका थियौँ, 19 गते चाहिँ फेरि मलाई लगेर कता कता के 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 त्यहाँदेखि झुटा के के गरेर लगेर फेरि त्यो आयो। अनि फेरि त्यो बेला लामो भयो होइन, म 20-22 दिन उतै बसेँ। त्यो दुःखद लाग्छ, त्यस्ता खालका नभएका आरोप नलाइदिए भए हुन्थ्यो भाइ साथीले, ती भाइ साथी हुन् फेरि हल्ला गर्नु पनि होइन। अनि सबै त होइन है, फेरि एक दुईजना झन् तिनीहरू पनि हुन्, काखमा राखेर छुडाइहाल्ने नि। अनि त्यो गरेँ, त्यसपछिबाट हुँदै गयो हुँदै गयो, त्यसपछि वैशाख जेठ असार साउन भदौ असोज आइहाल्यो लगभग। अब बिहा चाहिँ दसैँमा गर्दाखेरि साइत हेर्न पर्ने अरे नौरथामा भन्ने कुरा हो। अनि नौरथामा यही आजको दिन हामीले विवाह गऱ्यौँ। विवाह गर्दाखेरि परिवार साथीभाइ इष्टमित्र सबैको सपोर्ट भयो र तौली खेल्ने गैँडासँग र तौली खेलेर बिहा गर्ने रहर थियो र तौली खेले दिदी बहिनीहरूले यताउति गऱ्यो, भित्री आइयो। त्यो बेलामा बिहा भयो, बिहा भइसक्यो, बिहा गर्दैन यिनीहरूले त्यत्तिकै बस्या गफ गर्दा भन्नेहरूले पनि बिहा गऱ्यौँ हामीले।
मुख थुनियो।
त्यो बेलामा चाहिँ के भएको थियो भने त्यही समय नै नमिलिरहेको थियो उनीहरूले भन्दाखेरि। बिहा भयो, बिहा भएपछि बिहा त गरेँ भन्ने भयो नि त, अब बच्चै हुँदैन यिनीहरूको भन्नु थालेँ होइन, अब बच्चै हुँदैन भन्नु पनि थालेँ। त्यसपछिबाट हाम्रो सल्लाह के थियो भनेदेखि बच्चा अहिले नगरौँ, किन तिम्रो उमेर सानै छ, काम यस्तो छ, पहिला आफ्नो कामलाई एकदम फिनिसिङ गरौँ, त्यसपछिबाट चाहिँ बच्चाको कुरा गरौँला भनेर हाम्रो सल्लाह हुन्थ्यो। पछि धेरै नै भएपछि ल बच्चा चाहिँ एउटा भन्ने कुरा भयो, छोरी जन्मियो। अब छोरी भयो, छोरी अहिले बाबुआमासँगै हिँड्ने भई। अब अहिले चाहिँ नि ए पुजा बिन्दाले त्यो नागरिकता बनाइदिए भनेर चाहिँ नि अब नागरिकतातिर गइरहेछन् होइन। अब नागरिकता बनाएको उहिले मलाई चाहिँ नागरिकता बनाउनु मन नलागेको किन भनेदेखि म त्यो पनि भनिदिन्छु क्या, यो उनी विश्वकर्मा म बस्नेत, अनि त्यो अन्तर्जातीय विवाह गरेपछि चाहिँ नि सरकारको तर्फबाट वडाले 1 लाख के कति पैसा दिन्छ अरे होइन, त्यो चाहिँ नि अब बिहा गरेपछि दिन्छ अरे।
ए अहिले चाहिँ
बिहा गरेपछि त्यो वडामा गएर नागरिकता बनाएर त के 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 भन्छ नि त। मलाई चाहिँ अब नागरिकता छ उसकै हो सबै, मसँग जे छ मै उसको भएपछि उसकै, ऊ सन्तोकी नै छ। अनि नागरिकता चाहिँ मैले अस्ति बनाएँ। अब भयो के भनेदेखि नागरिकता देखाउँदै हिँड्नु त परेन नि त। अनि मलाई चाहिँ के लाग्थ्यो भनेदेखि चाहिँ नि त्यो 1 लाख रुपियाँ पाउनुको लागि मिनले बिहा गरेँ क्या हो, फेरि भने जस्तो भन्लान् कि भनिदिन्छन् होइन। 1 लाख रुपियाँ राज्यले दिन्थ्यो, त्यो 1 लाख रुपियाँ चाहिँ अन्तर्जातीय विवाह गरेपछि त्यो 1 लाख रुपियाँ पाउनको लागि अनि फेरि भिन्दाले बिहा गरेर त्यहाँ भनेर भन्दैलान् भन्ने मान्छेको कमी छैन सर। त्यो भनाइ खाँदा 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 थिचेर मिचेर इस्पात भएको मान्छे हो नि त म। दुनियाँले ठोक्दा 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 उचाल्छन् पछार्छन् दायाँ बायाँ इस्पात भएको। त्यही भएर चाहिँ नि आफूले गर्नुपर्ने कर्म गर्दै गयो होइन। अब बाहिर कसले के भन्नुहुन्छ, कसले के भन्नुहुन्छ, कसले के भन्नुहुन्छ, कसले के भन्नुहुन्छ, त्यो आफ्नो उहाँकै विषय भयो। हामीले चाहिँ नागरिकता बनाएँ, बिहा गऱ्यौँ हामीले, बच्चा पनि भइसक्यो हेर भन्नु परेन, त्यो समयले देखाउँदै गएको छ। त्यही भएर चाहिँ नि यो दसैँ आजको दिन हाम्रो त्यो विवाह भएको दिन असाध्यै विशेष दिन हो र यो विशेष दिनलाई
तर तपाईँहरू बिचमा प्रेम झन् गाह्रो रहेछ भन्ने कुरो मैले देखिरहेको छु कि घाँटीमा देखिरहेको छु लभ बाईट।
यो कसरी त्यो भन्नु ए होला सर, अलिअलि आउँछ त्यो हुन्छ श्रीमान श्रीमतीमा होइन, त्यो हुन्छ होइन। होइन अब सर तपाईँ पत्रकार होइन, तपाईँले के पनि गर्नु पऱ्यो भनेदेखि यसलाई चाहिँ नकाटिकन हालिदिनु होला होइन, यो यसलाई चाहिँ नि अब तपाईँ होइन रमाइलो पनि हो तपाईँले।
ए अलिकति रमाइलो त छ, प्रेम भनेको गाढा हुनुपर्छ।
अब आजकै दिन होइन, हिजोकै दिन र धेरैजना हाम्रो तपाईँकै समकालीन साथीहरू सहकर्मीहरूले बिहा गर्नुभएको छ। अब उनीहरूको पनि लभ बाईट हेर्दै हिँड्नु त सर, के त बिहा हेर्दै कसको कहाँ के छ
दर्शकले मलाई कति गाली गर्नुहुन्छ होला भिडियोमा।
होइन। रमाइलो पनि हो सर, यो जसमा रमाइलो
पुजा म्याम, जस्तो अब तपाईँलाई चाहिँ होइन उहाँले प्रेम प्रस्ताव राख्ने बेलामा नि आजभन्दा 5 वर्ष पहिला खास विनय सरलाई चाहिँ त्यस्तो के देख्नु भएको थियो कि एकै वचनमा तपाईँले ओके भनेर विवाह पनि भइहाल्यो? आज यत्रो हेर्नु त 5 वर्ष बितिसक्यो, मान्छेले कतिले होइन विनय र पूजाको छुट छ है, उनीहरूको दिगो हुँदैन है भन्ने त्यो चर्चा भनौँ न, कतिपयले त्यो टाइपका कुतर्कहरू पनि गरेका हामीले सुनेका थियौँ क्या।
हो हो हो।
आज हेर्नु त ख्याल गर्दा गर्दै 5 वर्ष पुगेछ।
5 वर्ष पुरा भइसक्यो।
त्यो बेलाको समय पनि त्यस्तै थियो, किनकि अब सँगै बस्ने नि, सँगै चाहिँ हामी एउटै घरमा छौँ, अब परिवार आफन्त इष्टमित्र सबै खुसी छन्, अनि चासो चाहिँ नि बाहिरको मान्छेले हुँदो रहेछ। अनि त्यो बेलाको समय पनि त्यस्तै थियो, किनकि बिहा गर्नलाई साइत चाहिन्छ, अब साइत हामी खोजिरहेको थियौँ। अनि फेरि साइत खोजेर ल यो दिन बिहा भनेर टुङ्ग्याइसकेपछि त्यो बेला फेरि म आफै भनौँ न आफै बिरामी भएँ, आफै अस्पताल भर्ना आउनु पऱ्यो, फेरि भनौँ न एउटा विभिन्न आरोप र प्रत्यारोप लफडाहरू भए, त्यो पनि त्यत्तिकै टरेर गयो। अनि फेरि वैशाख जेठ असार साउन भदौ असोज ल भनेर चाहिँ नि
होइन यस्तो हुन्छ विनय सर, के हुन्छ भने नि मैले चाहिँ बुझेको होइन, अलिकति कुरा काटेँ माफी चाहन्छु। जुन आफू छ नि आफूले गल्ती गरेको छैन भने नि भगवान् साक्षी छन् कि।
सानो सानो हो
र अर्को कुरो तपाईँलाई जति नै खुट्टा तान्ने प्रयास गरे तापनि तपाईँले गल्ती गर्नुभएको छैन भने काहीँ न काहीँ भगवान्ले तपाईँलाई तपाईँको शिरमा हात राखेकै हुन्छ नि, तपाईँलाई सुरक्षा गरेकै हुन्छ क्या।
हो हो असाध्यै असाध्यै असाध्यै
म चाहिँ यसरी बुझ्छु है।
त्यो चाहिँ
भगवान्ले परीक्षा लिन्छन्, त्यो परीक्षामा पास हुनुपर्छ। म पहिलेदेखि नै यही कुरामा विश्वास गर्दैन भन्थेँ। भगवान्ले कहिले तपाईँलाई असाध्यै धेरै खुसी दिन्छन्, असाध्यै धेरै खुसी, त्यो सोध्दै नसोचेको खुसीहरू आउँछ। त्यो खुसीमा भगवान्ले के हिसाबले चाहिँ भन्ना हुन्छ नि भनेदेखि यसलाई खुसी दिएर हेरौँ त होइन, धन सम्पत्ति बाटो दुनियाँ दिवाना सब दिउँ यसलाई, यो मात्तिन्छ कि मात्तिँदैन, यसले कन्ट्रोल गर्छ कि गर्दैन भनेर भगवान्ले चेक गरेर परीक्षा लिइरहेको, त्यो परीक्षामा पास हुनुपर्छ।
हो,
कहिलेकाहीँ भगवान्ले बनेको काम बिग्रिन्छ, बिग्रिसकेका कामहरू झन् झन् बिग्रिँदै जान्छ, सम्बन्ध बिग्रिन्छन्, त्यो दुःख दिन्छन्, अभावै अभाव बनाइदिन्छन्। त्यो अभावमा पनि भगवान्ले परीक्षा लिएको, यो आत्तिन्छ कि आत्तिँदैन, यो मेरो सृष्टि गरे यो एउटा मनुवा हो होइन, यो मात्तिन्छ अथवा आत्तिन्छ भनेर चाहिँ भगवान्ले विभिन्न कोणबाट चाहिँ नि
त्यो हेरेको हुन्छ परीक्षा लिएर।
परीक्षा लिएर आउँछ। त्यो परीक्षामा चाहिँ पास हुनुपर्छ।
खुसी भयो, सुख मिल्यो, अब यस्तै हो सधैँभरि भनेर आत्तिनु पनि भएन। दुःख भयो, अब खत्तम भयो, मेरो सबै ढोकाहरू बन्द भयो भनेर घरमा सुतेर बसेर आत्तिनु पनि भएन।
त्यसको अर्थ चाहिँ यो पनि हुनसक्छ, डोकोमा होइन त्यो दुध अडिन्छ भन्दैमा त्यो गर्न सकिँदैन।
हो
भाउजूले मलाई अहिले गरेको प्रश्नको उत्तर आएन,
तपाईँले गरेको प्रश्न उहाँमा के देख्नु भएको थियो भन्नुभएको छ होइन? उहाँको कामै देखेर मैले हरेक ठाउँमा भन्ने गरेको छु। उहाँको जुन काम थियो त्यो असाध्यै राम्रो थियो र उहाँले जे बोल्नुहुन्छ त्यो पुऱ्याउनुहुन्छ पनि होइन। कहिले पनि उहाँले चाहिँ कसैलाई नराम्रो गरौँ भन्ने उहाँको भावना छैन। त्यो कुरा हुँदै मन पऱ्यो, किनभने अहिलेको समयमा यस्तो श्रीमान त जो कोहीले पाउँदैन क्या। अहिले हामीले भर्खरको मान्छेहरू हेर्छौँ होइन,
बस
त्यसो नभन्नु है, सुन्नु, त्यसो नभन्नु है।
सुन्नुहोस् न, होइन सबैलाई
होइन,
अहिले पछिल्लो समयमा मैले सुनेको छु मलाई भन्दा
भन्न खोजेको होइन, सबैलाई भन्न खोजेको होइन, मैले सबैलाई भन्न खोजेको होइन, यसको गलत अर्थ नजाओस्, किनभने मैले हाम्रो उमेरको व्यक्तिहरूको कुरा गर्दैछु होइन। एउटा राम्रो ह्यान्डसम अथवा भर्खरको उमेरको चिटिक्क परेको श्रीमान हेर्दाखेरि धेरैजनाले धोका पनि खानु भएको छ, त्यो सबैलाई भन्न खोजेको होइन।
हो के व्यक्तिहरू भन्नु
तर जब मैले उहाँसँग विवाह गर्दै थिएँ, मान्छेले चाहिँ उहाँमा के देख्यो होला, किन विवाह गरेर होला भन्नुहुन्थ्यो। उहाँमा मैले उहाँको इमान्दारिता देखाएको थिएँ। उहाँले कहिले पनि एउटा श्रीमती जो कोही, म मात्रै होइन कि जो कोही बनेर गए पनि कहिले पनि नराम्रो गर्नुहुन्न भन्ने त्यो देखाएको थिएँ मैले उहाँमा। र एउटा श्रीमानले चाहिँ आफ्नो श्रीमतीलाई गर्नुपर्ने हरेक कर्तव्य चाहिँ पुरा गर्नुहुन्छ जस्तो लागेको थियो। त्यो सबै कुराहरू बुझेर नै मैले उहाँसँग विवाह र जसको
भएको
यस्तो हुन्छ।
ल एकछिन पर्खिनु विनय सर, एकछिन।
प्रतिफल अहिले पनि प्राप्त भइरहेछ। उहाँले कहिले पनि मलाई एउटा श्रीमती बनाएर राख्नु भएको छैन। कुनै महिला भइसकेपछि के गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर एउटा खुल्ला र स्वतन्त्रता छोड्नु भएको छ। यो अहिलेको समयमा पाउन एकदम गाह्रो छ। फेरि
यो महिला भन्नुभयो तपाईँले होइन, विवाह पूर्व र एउटा नारीलाई विवाहभन्दा पहिला माइती घरमा बस्दा र श्रीमानको घरमा आइसक्दा जिम्मेवारी वहन गर्दै गर्दा एकजना नारीलाई कतिको बाँच्नलाई सहज हुँदो रहेछ, अथवा भनौँ कतिको जीवन चाहिँ सहज हुँदो रहेछ पहिलाभन्दा पछि विवाह पश्चात?
यस्तो हुन्छ, त्यो घर हेरेर पनि फरक पर्ने रहेछ होइन। जब हामीलाई घरमा बुझ्ने मान्छेहरू छैनन् अथवा बुझ्दैनन् होइन, अथवा एउटा महिलालाई महिलाकै रूपमा राख्नुपर्छ भनेर एउटा हुन्छ नि त मान्छेले धेरै ठाउँमा हो, यदि हामीले त्यो तरिकाले बाँच्ने हो भने माइती घरभन्दा विवाह गरेर गएको घरमा धेरै गाह्रो छ।
कतिपय ठाउँमा क्राइटेरियाहरू राखेको देख्छौँ क्या हामीले।
तर विवाह गरेर गएको घरमा पनि होइन, जस्तो पहिला जुन तरिकाले हामी बाँचिरहेका थियौँ त्यही तरिकाको उनीहरूको जिन्दगी हो, बाँच्न दिनुपर्छ, अगाडि बढ्न दिनुपर्छ, अथवा उनीहरूको पनि स्वतन्त्रता छ, बिग्रिनु भएन, स्वतन्त्रता छ भन्दैमा बिग्रिनु भएन, भत्किनु भएन होइन, आफ्नो कर्तव्यलाई बिर्सिनु भएन। आफूले राम्रो काम गरिरहेको छ, के गर्न खोजिरहेको छ भने त्यसमा घरको सपोर्ट भयो भनेदेखि घरमा बाँच्न एकदम धेरै सजिलो छ।
अब 5 वर्षको समय भयो, यो बिचमा तपाईँहरू बिचमा कहिलेकाहीँ झगडा पनि भयो होला, कहिलेकाहीँ होइन नुन पनि कहिलेकाहीँ लाग्छ नि तरकारी बनाउने क्रममा, कहिलेकाहीँ नुन अहो धेरै भयो भन्ने कुराहरू पनि आउँछ। त्यो नुनै तरकारीमा नुन धेरै भएको कुरामा पनि कतिपय लोग्ने स्वास्नीको झगडा परेको देख्छौँ क्या हामीहरूले। यस्तो चाहिँ तपाईँहरूको बिचमा भयो कि भएन गएको 5 वर्षभित्र? त्यो नर्मल भन्नु न खटपट
त्यस्तो भएको छैन, त्यस्तो भएको छैन। सामान्य नर्मल भन त जसको पनि हुन्छ होइन, तर त्यस्तो ठुलै रूपमा जाने अब हुँदैन, यस्तो खालको चाहिँ अहिलेसम्म भएको छैन। त्यो हुँदा पनि नहोस् होइन, किनभने विवाह भनेको कुरा आज गरेर भोलि छोड्ने कुरो हुँदैन होइन।
भएको छैन होइन,
सम्बन्ध नमरुन्जेलको सम्बन्ध हो नि त यो होइन। त्यो हिसाबले त्यस्तो त कहिले पनि नहोस्, अहिलेसम्म भएको छैन। त्यो सामान्य काम गर्दाखेरि कहिले उहाँको प्रेसर आइछ, उहाँ मलाई मात्रै होइन जसलाई पनि उहाँले प्याचपुच भन्ने हो, त्यसपछि आफै हो मैले किन भन्यो होला भनेर एकछिनै भन्ने मान्छे हो, र कोही रिसाएर बसिरहेको छ भने एकछिनै फकाउन जाने मान्छे हो होइन। त्यो हिसाबले उहाँले अहिलेसम्म त्यस्तो चाहिँ गर्नु भएको छैन।
गर्नु भएको छैन है। अब विनय सरसँग अलिकति म जोड्न चाहेँ, तपाईँको अहिले जुन काम गरिरहेको छ कामको विषयलाई जोड्नु अलिकति। 15